कुलमान दाईले मिडियामा आएर कतिसम्म झुट बोल्न सकेको यार। कुलमान दाई, तपाईँलाई अलिकति लाज भन्ने कुरा छैन? लाज भन्ने कुरा लाग्दैन? तपाईँको डिमान्ड र तपाईँको माग हामीले स्पष्ट रूपमा सुन्यौँ। तपाईँको त्यो डिमान्ड र त्यो मागलाई कदापि कुनै पार्टीले पनि पुरा गर्न सक्दैन, गर्दैन पनि। तपाईँको माग यतिसम्म छ कि अम्ला दिँदा डुल्नै निल्ने टाइपको छ क्या तपाईँको, है। त्यो तपाईँको पुरा हुँदैन। तपाईँलाई कतिसम्म लालच भएको यार। तपाईँ अहिले उज्यालो पार्टीको फेरि अध्यक्ष बन्नु भएको छ नि, यो पार्टीलाई नडुबाउनु है। टाइटानिकको जहाज चुलुप्प पानीमा डुबे जस्तो गरेर तपाईँको पार्टी त्यो तपाईँको जहाज नडुबोस् है फेरि है। अहिले झुटो बोल्न बन्द गर्नुहोस्। हाम्रो केही स्वार्थ थियो, मिलेन, हामीले उहाँहरूसँग मिल्न सकेनौँ भनेर भन्नुहोस् है। तपाईँको स्वाभिमान कस्तो खालको स्वाभिमान? नेपाल देशभन्दा उच्च स्वाभिमान हो तपाईँको। तपाईँको स्वाभिमान नेपाली 3 करोड नेपाली जनता र नेपाल देश र नेपाल देशको राष्ट्रको स्वाभिमानभन्दा तपाईँको स्वाभिमान ठुलो हो। तपाईँ को हो? Who are you? अनि हर्क दाईलाई पनि, हर्क दाई, तपाईँको स्वाभिमान भन्दा नेपाल देशको स्वाभिमान तल भयो। 3 करोड नेपाली जनताहरूले तपाईँलाई लाइक गर्थ्यो। आज त्यही नेपाली 3 करोड नेपाली जनताहरूलाई लात हान्ने किसिमको तपाईँहरूको यो अभिव्यक्तहरू छ नि, मिडियामा आएर बोल्ने भाषणहरू बन्द गर्नुहोस्। हर्का दाई, कुलमान दाई, आशिका दिदी, तपाईँहरूको स्वाभिमान नेपाल देश र नेपाल राष्ट्र र नेपाली जनताहरूभन्दा तपाईँहरूको स्वाभिमान ठुलो भयो। Who are you? तपाईँहरूलाई भन्न खोजेको मैले यति मात्रै दुईवटा तिनवटा शब्द मैले इङ्ग्लिसमा बोलेको, मलाई धेरै इङ्ग्लिस बोल्न आउँदैन, ठुटे इङ्ग्लिस बोले पनि यो भिडियोमा मैले तपाईँहरूलाई सोधेको कुरा हो। भन्नुहोस्, को हो तपाईँहरू? को हो? नेपाली जनताले भोट दिएर तपाईँलाई जिताएर पुर्याएको त्यो ठाउँमा हो। यति कुरा हेका रहोस्। त्यो पनि गर्नुभयो भने तपाईँहरूबाट खोसिन्छ, त्यो पनि तपाईँहरूले पाउनुहुन्न। आज तपाईँहरूलाई क्लियर कट म कुरा गर्छु, तपाईँहरूसँग प्रश्न गर्छु, कुरा गर्छु, प्रश्न गर्छु। तपाईँहरूले यो भिडियो कहीँबाट सुन्नुभयो भने तपाईँहरूले कानमा पुग्यो भने जवाब दिनु होला मिडियामा आएर। तपाईँहरू को हो? दुध पनि उम्लिन्छ नि, धेरै उम्ल्यो भने पोखिन्छ। यो कुरा थाहा भयो होला तपाईँहरूलाई है। अर्को कुरा, तपाईँहरू जनप्रतिनिधि भइसकेपछि तपाईँहरू साधारण पोस्टमा हुनुहुन्न। हामी जस्तो साधारण जनता होइन तपाईँहरू। तपाईँहरू एउटा सेलिब्रेटी भइसक्नुभयो, तपाईँहरू एउटा उच्च पदमा बस्नुभएको मान्छेहरू हो। तपाईँहरू काम गर्नुहुन्छ भनेर पो तपाईँहरूलाई नेपाली जनताले पठाएको। एक आपसको विरोध गर्दै, एक आपसको झुटो आरोप एक आपसमा लगाउँदै, एक आपसमा अरूलाई गलत बनाउँदै, रङ बनाउँदै, अरू अरूले खेदो गर्यो, बिचरा त्यही एउटा व्यक्तिलाई खेदो, रवि लामिछानेलाई खेदो गर्दै, अनि के तपाईँहरू भोट कुम्ल्याउन खोजेको? भोट कुम्ल्याएर राजा महाराजा जस्तो गरेर शासन गरेर तपाईँहरू सिंहासनमा बस्न खोजेको हो। गलत छ है फेरि त्यो। फेरि यो राजनीति पल्टेला, पल्ट्यो भने फेरि तपाईँहरू घरको न घाटको होला। यति कुरा हेका रहोस्, यति कुरा तपाईँहरूले बुझ्नुपर्ने आवश्यक हुन्छ है। तपाईँहरूलाई मैले इज्जत साथ भन्दैछु फेरि पनि, मिडियामा आएर झुट बोल्न बन्द गर्नुहोस् र हर्क दाइलाई अरूलाई गाली गर्न बन्द गर्नुहोस्, झुटो आरोप लगाउन बन्द गर्नुहोस्। तपाईँहरू सोझो सिधा जस्तो भएर जनताहरूको सेवा गर्दै जानु न बाबा यार। तपाईँहरूलाई प्रधानमन्त्री राष्ट्रपति बनाइदिन्छ क्या जनताले, किन तपाईँहरू चिन्ता गरेको? अरूलाई गाली गरेर हुन्छ? अरूले भोट कुम्ल्याउँछ, रवि लामिछाने लोकप्रिय जनताको नेता भयो भन्दैमा तपाईँहरूले गाली गरेर हुन्छ? एउटा कुरा भन्नुहोस्, चितवनमा दुईपल्ट चुनाव लड्दा हाई मत लिएर जितेको व्यक्ति हो है। सुन्नुहोस्, अहिलेसम्म नेपालमा हाई मत लिएर जित्ने भनेको रवि लामिछाने बाहेक कोही पनि छैन नेताहरू। अनि एउटा कुरा, रवि लामिछाने झुटो मुद्दा, झुटो आरोप लाएर, झुटो सरकारी ठगको आरोप लाएर उसलाई जेलमा थुनेको हो, राजनीतिक प्रतिशोध साधेको हो होइन, थुनेको हो उहाँलाई। किनभने 25वटा भ्रष्टाचारीको फाइल खोले 4 महिना गृहमन्त्री हुँदाखेरि र कांग्रेस एमाले माओवादीहरूको झोले नेताहरू कार्यकर्ताहरूलाई पक्रिँदै जेल हालेको थियो, पहिला सिरोयालाई जेल हालेको थियो। त्यसैले यिनीहरूले सबै व्यापारीहरूसँग मिलेर, मिडियाहरूसँग मिलेर रविलाई जेल हालेको हो। यो कुरा तिमीहरूले हेक्का होस्। अनि एउटा केटी रहेछ, बारम्बार जहिले पनि त्यसले भिडियो बनाएर बोलिरहेछ रविको अगेन्स्टमा होइन, रविको विरोधमा। आज पनि अहिले पनि बनाइरहेको छ, कुलमान हर्क, कुलमान रवि बालेन मिलेको ठाउँमा यिनीहरूले ठग भनेर भनिरहेको छ यिनीहरूले है, यसरी भनिरहेको छ। अब म एउटा कुरा के भन्छु भने त्यो केटीलाई, त्यो कांग्रेस एमाले माओवादीको झोलिनी हो, झोलेरो रविको जसले विरोध गर्छ नि, यिनीहरू कांग्रेस एमाले एउटा परिचालित मान्छे हो।
कुनै शङ्कै छैन, 100% हो। अनि त्यो बहिनीलाई के भन्छु नि, बहिनी तिमीले रविको विरोध गरिराख्दाखेरि युएई अबुधाबीमा बङ्गालीले बलात्कार गरेर मारेको अष्टमी गुरुङको अनुहार हेर त एकचोटि। त्यो ठाउँमा अष्टमी गुरुङको ठाउँमा तँ हुनुपर्थ्यो क्या, तँ हुनुपर्थ्यो क्या, तँलाई मारिनु पर्थ्यो क्या, तर त बाँचिस्। अनि हेर सुन, त्यही अष्टमी गुरुङलाई नि रवि लामिछानेले त्यो लास पनि नेपाल ल्याउन नसक्ने तिमीहरू कांग्रेस एमाले माओवादी चोरहरूले सरकार चलाउँदाखेरि ल्याउन नसक्ने अवस्थामा रवि लामिछाने गएर लिएर आयो क्या, बुझेन बुझेन। अनि अष्टमी गुरुङको आमालाई पनि न्याय रवि लामिछानेले दियो क्या, साली कुकुर्नी। तँ अहिले विदेशमा कुन दुबईमा छस् कि कुन देशमा छस्, तँ लोकेसन एड्रेस पठा, तँलाई फोन नम्बर दिन्छु, यो फोन नम्बर होइन वाट्सएप नम्बर दिन्छु, वाट्सएपमा पठा, हाम्रो केटाहरू त्यहाँ भेट्न आउँछ जुनै देशमा भए पनि। 0569180842 यसमा गएर सेभ गरेर वाट्सएपमा तेरो लोकेसन एड्रेस पठा, त्यही ठाउँमा जुन देशमा छस् त्यही ठाउँमा हाम्रो केटा र केटी साथी ग्रुप आउँछ, तँलाई मजाले सम्झाउँछ है। दम छ आँट छ दिन्छस् दिए त नम्बर र लोकेसन हाल्दे। अनि एउटा कुरा तँलाई के भन्न चाहन्छु भन्दा नि सुन है, विदेशमा विभिन्न केटाहरूसँग ओछ्यान तताउँदै बसेको त भालुनीहरूले नि, भालुनीहरू सबैलाई होइन फेरि त्यो व्यक्तिहरूलाई रविको विरोध गर्नेलाई भालुनी, सुन कान खोलेर विभिन्न देशको मान्छेहरूसँग, विभिन्न कन्ट्रीको मान्छेहरूसँग केटाहरूसँग ओछ्यान तताउँदै बसेको भालुनी बढी नबोल। रविको विरोधमा जब विरोध गर्छस् नि, सोच है 10 चोटि 100 चोटि सोच, रवि कस्तो खालको मान्छे, रविले कस्तो कस्तो काम गरेछ, गृहमन्त्री राजनीतिमा आएर पनि कति धेरै राम्रो देशको र जनताको लागि गरेको छ, र मिडियामा जर्नलिस्ट हुँदा पनि कति राम्रो कामहरू गरेछ, यो कुरा सोच है। त्यही भएर आज गाली गरेको। तेरो दम र आँट छ भने मुखमा त्यो अरे यार सामाजिक सञ्जालमा आएर त्यो किन प्यारेर बोल्छस् क्या? तिमीहरूको लोकेसन र एड्रेस दिएन, लोकेसन एड्रेस दिएन, हामी त्यहाँ आउँछौँ क्या, हाम्रो मान्छेहरू आउँछ, प्रमाण लिन आउँछ, रवि सगाई ठगो हो भने, देश लुटेको हो भने। अनि यो भुसिया कुकुर, अफ्रिका मुलुकमा भुसिया कुकुरको चाक परेको अनुहार युवराज असफल चोर डाका छ नि होइन, यसले कुन बेला भेट्छ? अस्ति जेन्जीको आन्दोलनमा भागेर बचेको यो साले कुकुर होइन, कांग्रेस एमाले माओवादीको झोले झ्याम्टे भएको यो साले कुकुर हो होइन। यसलाई कतिखेर कुन चाहिँ जनताले हान्छ, खुकुरी प्रहार गर्छ, यो यसले सोचेको छैन, हान्छ हान्छ, सबै क्रोधित भइरहेछ। त्यो समय मौका हेरेर चाहिँ यसलाई चम्की चम काटेरै मार्छ यसलाई, हेरिराख्नु, कुकुर मारे जस्तै मार्छ यसलाई। यो के अरे यो युवराज असफललाई मैले यति भन्नु थियो, खबर दिनु थियो, खबर दिएको होइन। युवराज असफल त बचेर हिँडै। अनि जुन रविको अहिले विरोध जसले नि गरिरहेको छ नि, मैले धम्की दिएको होइन, फेरि मलाई पनि डर छ, मेरो ज्यानको डर छ, तर जुन जुन मान्छेले यसो बोलिरहेको छ नि उनीहरूको लागि अहिले धेरै केटाहरू आक्रोश छ, कसले के गर्छ थाहा छैन। अनि त्यो विदेशमा बसेर अहिले गाडीमा बसेको थियो, गाडीमै थियो, कारमै बसेर भिडियो बनाइरहेको थियो। रवि अमेरिका दलाल अरे होइन, सगाई ठग्दा ठग्दा गरेर अमेरिकामा पनि केस भएर आएको अरे। अनि यहाँ अहिले कुलमान बालेन पनि यसरी भएर आएको भनेर यसरी झुटो झुटो समाचार बनाइरहेको छ होइन। बालेन उयो अनि के अरे बालेन चाहिँ भारतको दलाल अनि कुलमान पनि भारतको दलाल भन्दै यसरी बनाइरहेको छ। यसरी यो भिडियो बनाउन बन्द गर ल, म त्यही भन्न चाहन्छु, हामी त्यही भन्न चाहन्छौँ। भोलि गएर तिमीहरूलाई गाह्रो अप्ठ्यारो नपरोस्, यही कुरा हामी तिमीहरूलाई सम्झाउन चाहन्छौँ। हस् त नमस्ते। यो भिडियो सक्दो सेयर लाइक गर्नुहोस्। तिमीहरूको सबैको लोकेसन दिँदा मैले फोन नम्बर दिएको छु, अहिले बोलेर हालिदिएको छु, त्यो सबै लोकेसन एड्रेस दिँदा सक्सेस भने दम र आँट छ भने कांग्रेस एमालेको झोले भएर नबोल धेरै।